मैले चाहिँ अहिले धेरै धेरै पछि भिडियो सुरु गर्दैछु, किनकि मैले दुई दुई दिनमा भ्लग हाल्छु भनेको सकिनँ, बिरामी भयो। म एक हप्तै सुतेँ, एक हप्ता पछि बनाउँदैछु बल्ल। 2-3 दिनसम्म यसो के हालेँ त्यो झ्याम्म पारेर मलाई त रुगाखोकीले भेटाएर सुतेको सुते भइगयो। अनि सुत्दा नि के भिडियो बनाउने भनेर अहिले चाहिँ म अलि उठेर, राम्रोसँग त खुलेको छैन रुगा, त्यही पनि अलि उठेर हिँड्ने भएको छु। म कलेज पनि गएको छु बल्ल, म एक हप्तापछि कलेज पनि गएको थिएँ। अनि बल्ल अब चाहिँ फेरि हाल्छु है। खास पानी भर्ने ठाउँ उहाँ माथि हो, उहाँ माथि लास्टै धेरै पालो रहेछ यहाँ। अब जम्मै लाइनमा क्युबमा बसेको रहेछ। यो आन्टीहरूले चाहिँ यहाँ तल छ पानी भर्ने ठाउँ, तिमीहरूको त थोरै रहेछ बोतल बोतल, जाऊ भर भनेर हामी चाहिँ यहाँ तल आएको। यो सायद खानेपानी लाने पाइप होला, त्यही भएर हामी यहाँ जङ्गलमा आएर अहिले खालि अब त्यत्रो बाटो आइसक्यो, त्यत्रो महँगो पेट्रोल खर्च गरी गरी अनि आएपछि के खाली जाने भनेर गइदिउँ न भनेर आएको हामी चाहिँ यहाँ। अब पानी पनि पाइयो धन्दा, खाली हातै जान परेन है। जारको पानी भन्दा त मूलको पानी पाएपछि के चाहियो अरू त। अनि खोल्चा खोल्ची त आमा, यो बर्खामा त सायद यहाँ आउन सक्दैन होला, किनकि माथिबाट ठुलो पानी आउने भएर। अहिले पनि पानी परेको परे भएर यो पानी पलाएको, नत्र उहाँ माथिको पानी चाहिँ छिटो पलाएर चाहिँ धेरै पानी परेर। ल
पहिले पहिलासम्म बरु तेरी बिरी।
हामी जे कामको लागि आएको थियौँ पुरा भयो, जहाँबाट जसरी भन्यो नि। यो नि खानेपानी हो, उहाँ तलतिर लाने, हामीले बिचमै काटेर लग्थ्यौँ, हामीलाई पनि थाहा थिएन, आन्टीहरूले भनेर थाहा पाएको। अब त बर्खा लाग्यो, अब त यस्तो जङ्गल जङ्गलमा त कस्तो जुगा आउँछ हौ जुगा। तर यता त आउनु होला, यता बाख्रा भैँसी चराउन दिन्न, बाख्रा भैँसी चराउन दिने ठाउँतिर मात्रै हो जुगा आउने, यता सायद आउन्न होला, यो चरन क्षेत्र नभएको भएर। थाकियो हौ थाकियो। गाइस, मैले फर्स्ट टाइम स्कुटर सिक्दाखेरि ओह्रालो झार्न आएको भनेको चाहिँ म यो मेखलाङको बाटोमा हो। अनि म चाहिँ उकालो चाहिँ लान सक्थेँ, ओह्रालो चाहिँ लान सक्दैन भन्ने थियो म 100%। पछि उकालो लगिहाल्यो। उहाँ माथि मेखलाङमा पुगेपछि चाहिँ ओह्रालो झार्दाखेरि कति बेर बसेर सोचेर झार्ने कि नझार्ने भनेर सोची सोची यति दुःखले झारेको, यति दुःखले झारेको हो। त्यहाँबाट त सक्छु, बल्ल ओह्रालो सिकेको नै यसरी हो। स्कुटर सिक्दा चाहिँ उकालो ठिकै हुन्छ, ओह्रालो सिक्दा लास्टै गाह्रो पर्छ। त्यहाँबाट म अहिले प्रो म्याक्स भइसकेँ ओह्रालो झार्न नि। हो, मैले यो मेखलाङको उकालो झारेपछि बल्ल, ओह्रालो झारेपछि बल्ल म हाम्रो गाउँ पनि जान सक्छु उता बनाउ भनेर म बनाउ पनि गएको। अनि बनाउ पनि यस्तै हो, ओह्रालो आउँदाखेरि अनि सकेँ। त्यताको बाटो अझै अलिक सजिलो रहेछ यो मेखलाङको बाटोभन्दा, ओह्रालोमा त सुरुै हो। यो कुखुरा। ल गाइस, हामी चाहिँ अहिले कलेज आछौँ। कलेजमा चाहिँ अहिले थर्ड इयरको इक्जाम चलिरहेको भएर चाहिँ खासै उस देख्दैन। छ्या। ल गाइस, अहिले चाहिँ हामी कलेज आछौँ। कलेजमा चाहिँ अहिले थर्ड इयरको इक्जाम चल्दैछ, त्यही भएर खासै कोही नि मान्छे छैन। हामी 3 बजेको क्लासमा 2:30 बजे आइपुगेछौँ, 2:42 भयो, 2:30 पनि बजेन। अनि औ मौसमको हालत हेर्ने यस्तो भइरहेछ। औ उसलाई आज बोल्ने मुडमा छैन, त्यही भएर अब यताबाट खिचेको लास्ट कालो आएर रहेछ क्या। हो, पानी पर्नलाई चाहिँ आजको दिन चाहिँ लास्टै कालो निलो भइसक्यो। अघि घाम लाग्दै थियो, अहिले कालो निलो भइछ। यो चाहिँ हाम्रो एजुकेसनको बिल्डिङ, यो नयाँ बिल्डिङ हो है, मैले पहिले पनि देखाएँ कि के अरे। अनि यो चाहिँ पुरानो बिल्डिङ हो भने अहिलेको यो चाहिँ हाल नयाँ बिल्डिङ। हामी चाहिँ यहाँ यो बिल्डिङमा है पढ्ने। दिन यस्तो भएछ गाइस, पानी पर्ने गराङ गुरुङ। हामी फेरि पढ्न दासी टोपा लिएर पढ्न आएछौँ यस्तो दिनमा नि के भन्ने। कति ठुलो पानी पर्न थाल्यो नि अहिले। झोले आइज भन्ने थियो हामीलाई, रेनकोट पनि ल्याइएन आज, झन् छाता बत्ती लिएर आएको। लौ पानीको बर्सात भयो। यत्रो ठुलो धारै निस्क्यो त यहाँबाट त। आमामा, असिना त हिउँ परे जस्तै भयो नि। आमामा, यस्तो बाक्लो मकै र। गाइस, हामी चाहिँ यस्तो बोकेर मेरै स्कुटरमा झुन्डाउनु पऱ्यो हौ साँच्ची यो त। हामी चाहिँ यहाँ सफा गर्न लाग्छौँ। कपडाको हालत यस्तो भइरहेछ। अब कोठा सफा गर्नु पर्ने नि त। बाबाले आफ्नो प्यान्ट खोज्यो भने चाहिँ बाबाको प्यान्ट कहाँ छ कहाँ छ, अस्ति सफा गर्दा मैले कहाँ राखेँ भन्ने कुरै बिर्सिसकेँ है। अब यहाँ सब सफा गर्न लाग्छु। गाइस एकचोटि हाम्रो पालामा चाहिँ बाबाहरूको सर्ट लाउने लास्टै चलन आएको थियो,
लास्टै किन्छ त्यो
लास्टै चलन आएको थियो कि त्यति बेला आफ्नो बाउ दाईहरूको। अब हाम्रो दाई नभएपछि त अब बाबाको सर्ट लाउनु पर्थ्यो।
त्यो टाउसो कसले त
त्यति बेला हामीले यो बाबाको सर्ट लगाएको है दुइटैले। अहिले त थोत्रो भइगयो रहेछ नि, बल्ल अब फालिदिनु पऱ्यो। तर केही नि नभएको भए त्यति साह्रो लाउँदा पनि हाम्रो बाबाले कराउँथ्यो मेरो कमिज जति यिनीहरूले लगाएर भ्यायो भनेर। केटाहरूको सर्ट फेरि यहाँ उस गोजी हुन्छ नि त, त्यही भएर चिनिन्छ क्या। हाम्रो सुड्डोले कति कराउँथ्यो उति बेला बाबाले आफ्नो सर्ट लगायो भनेर। यो सर्ट त खोइ लाउने कि नलाउने होला, अब त थोत्रो भइसक्यो रहेछ। यहाँमा पहिला ज्यानै थिएन, ए पहिला ज्यानै थिएन र पनि सर्ट लगाएर हिँडिन्थ्यो।
यो चाहिँ टाइट फेरि छैन नि।
अब यो सर्ट अब हाम्रो सन्तोषीको चाहिँ थोत्रो थोत्रो कपडा फाल्दैछ बल्ल। कति वर्षदेखि 9-10 वर्ष अगाडिको कपडा रहेछ योसँग त। भन्ने हो भने मसँग आकाश जाँदा भएको कपडा पनि मसँग एउटा छैन क्या। 3 वर्ष अगाडिको कपडा मसँग अहिले एउटा छैन, सब नयाँ हो के मसँग भएको अहिले। योसँग उहाँ जिन्सको ज्याकेट पनि, यो ज्याकेट नि लायो हो मैले नि। आछि कस्तो भिडियोमा त खुइले जस्तो देखेको, तर
यहाँको मान्छे कोही हराएको? कोही हराएको?
कोही कोही नि हरा छैन। किन?
ट्रेनमा को हो त?
ए मलाई के थाहा, अब हामी दुइटा मात्रै हो नि। ए क्रिस्टिनाको काँटा लगाएर हिँडेछ रबिन दाइ त, क्रिस्टिनाको काँटा लगाएर हिँडिरहेछ ल। तर यो रियलमा राम्रै छ है फेरि, यो त यस्तो पो भएको रहेछ। उयो चाहिँ भिडियो कति पुरानो जस्तो देखेको हो भिडियोमा, तर अहिले योलाई अलि सानो हुन्छ अरे। मैले नि छोडिदिएँ यो यस्तो जिन्सको लगाउन, दिदीलाई हो अरे है। योलाई अलि सानो भइसक्यो अरे। भनेपछि यो पहिलाभन्दा कति मोटायो होला, यो यस्तो मोटा छ हाम्रो सन्तोषीभन्दा। म झन् अलि घटेर रहेछु, घट्यो भने पेट पो घट्ने, कहाँको अनुहारै घटिजाने झन् सधैँ सुरुमा। म कति 3-4 केजी घटेछु है, त्यही भएर यो अनुहारमै देखिसकेँ त घटेको नि।
ल पियाका चुलुङ्गी ढोक्न त
ओ यो त पहिले लाउँदा त ठुलो जस्तो हुन्थ्यो, अहिले त बल्ल ठिक्क भएर रहेछ। पहिला ठुलै भयो नि, खुब लगाइयो नि यो।
त्यो बहिनीको
तर हाम्रो दिदीले खोइ यस्तो त लाउँछ कि लाउन थाहा छैन। दिदी बहिनी यत्र उतरै हुनुको फाइदा भनेको कपडा साटासाट गरेर लाउन पाउँछ। हाम्रो दिदीले चाहिँ तलको अलि मिल्दैन त्यसको, तर माथिको त लाउँछ त्यसले नि। हुँदा हुँदा क्रिस्टिनाले धरी हाम्रो कपडा लाउने भइसक्यो, माथिकोतिर माथिको त लाएर हिँड्छ यार हाम्रै त्यसले नि। अहिले त यसको यो जाराको कार्डिगन रहेछ। अब सन्तोषीको कपडा मोस गर्नु पर्यो। मेरो कपडा त हुन्न अहिले त, त्यसलाई त अब त्यसको कपडा हो मैले लाउने, मेरो त हुन्न। यसलाई अहिले त सानो हुँदो रहेछ मेरो कपडाहरू त। अब माथिको चाहिँ हामीले होल्याङ होल्याङ लाउने भएर ठिकै हुन्छ, तलको चाहिँ अलि हुन्नै। यो नि राम्रै रहेछ। गाइस म चाहिँ हाम्रो दिदीहरू आज माथि जाने भनेर लिन आएको, सुते रहेछ। खै नमस्ते गरेको आजीलाई, खै नमस्ते गरेको आजीलाई। आफ्नो सुर पर्दा मात्रै हो फेरि नमस्ते गर्ने त। नमस्ते गर्दैन आजी भन न। योले सब भन्छ, आजी र मम्मी भन्दैन, आजी र मम्मी भन्दैन भने त यसले कसमै खाए जस्तो छ, मुखै खोल्दैन। नमस्ते के बिर्सी गयो आजीलाई नि? हे नमस्ते गर्दैन। ललिपप दिन्छ आजीले।
खायो, दुईवटा ललिपप खाइसक्यो त।
छिटो उठी उठी गर, नमस्ते गर्दै ल। आजीले ललिपप ना गर्छ ल, नमस्ते गर्दै, नमस्ते गर्दैन छिटो, आजीले ललिपप दिन्छ नि। ओके उठ अब, क्या हुआ? यो सुत्ने भनेको कुखुरे निन्द्रा हो फेरि, एकैछिनमा उठिहाल्छ। यो वान पिस लाएर हिँडेको त कति चाइनिज कसले हो त, चाइनिज जस्तो देखेँ कि के हो भन्थ्यो।
यो उता कोही पनि त
हो यसलाई त्यस्तै भनेको थियो। आऊ आजी आऊ, आजीले मा गरिदिनु न छिटो आऊ। पहिला पहिला त मा मा गर्थ्यो, आजकल त मा भन्न नि बिर्सी गयो। मा मात्रै गर्थ्यो। यसको दिदी चाहिँ दोबिल्लातिर गएर गाइज छुट्टी भएर मा गरिदेऊ न आजीलाई ल छिटो। खोइ मा गरेको अँ यस्तो अल्छी मान्छे के भन्ने हो। छिटो आजीले मा गरिदेऊ न। यो त निन्द्रामै छ अझै नि उठेन।
यस्तो बच्चाहरूलाई नि अल्छी लाग्छ कि हाम्रो बाबुलाई मात्रै त्यस्तो अल्छी लाग्ने। यहाँमा अल्छी लागेर उठ्दै उठेन, टाउको नि दिनदिनै नुहाउनु पर्ने अवस्था आइसक्यो यहाँमा। हिजै नघुमेर टाउको आजै चिलाइसक्यो, हिजै चिलाएको थियो, अब आज त के भन्ने झन्।
यो हो धुनी कपडा।
मा मा हेर त काको कपाल हो यो। आमा पसिना आएको कि के हो?
अनि लाइनको त यही हो त्यहाँ।
ए यता त लाइनै आएको छैन रे हाम्रो, उता नि 1-2 घन्टा लाइन गएर बडा मुस्किलले आएछ, यता त झन् लाइन आएकै छैन रे। यो रामबजार एरियातिर तर धेरै लाइन जाँदो रहेछ बगरभन्दा।
आउनुहोस् उठ्नु फेरि।
रातिको 10 बज्यो, आमा छोरा बिस्तारामा सुतेको थियो,
काठमा।
खाटमा सुतेको छोरा त यहाँ हामी कस्तो नदुखेको अझै उठेकै छैन के।
रिसी
ए
रिसी।
कुरिया यहाँ ए लोटी गएको भनेको त उठेर यहाँ सुतेको उठ्यो, अब फोन हेर्न कराएको फेरि कोही मान्छेलाई। मस्त सुतिरहेको थियो ऊ, अब सुत्यो यहीँ सुत्यो होइन। अहिले उठेर जा मम्मीतिर हस्, अब आजी र छोरा सुत्ने अब यहाँ आ आ हुने गरेरै सुतेछ बिचरा। रिसी गरेछु। ए माथि योलाई गर्मी भयो होला के रे, त्यही भएर यो यहाँ आएको, माथि गर्मी भयो भनेर। यस्तो नि चल्छ मामा घरको स्टाइल हो कि फेरि, घौटो घौटो सुत्ने जम्मै। क्रिस्टिना नि मान्छे मात्रै घरतिर गएको, फेरि यस्तो सुत्ने स्टाइल फेरि मामा घरतिर हो। फेरि हामी घौटोसँग सुत्ने भएर यिनीहरू नि घौटोसँग सुत्दो रहेछ फेरि। ल सुत अब राति त। ल हेर को सुत्छ त्यसै।
थाहा पनि आमाहरू।
उठ्ने बित्तिकै फोन हेर्छ छोरा खोज्छ कि भनेर। उठाएको त फोन पो हेर्छ है, हतार हतार छोरा खोज्छ कि भनेको त जिन्दगी।